धन्यवाद गर्दछु पिता। यस धापासी राज्यका कुना काप्चा, काठमाडौँका कुना काप्चा, पूर्व मेची पश्चिम उत्तर दक्षिण सारा जगतबाट जति पनि परमेश्वरले चुनी चुनी आजको महिमा गर्नलाई जुटाउनु भयो होइन। उद्धार पाएका छौँ मन त परमेश्वरको महिमा गर्न आएका छौँ। जतिलाई पनि आशिष मिल्ने योजना छ त परमेश्वरले जुटाउनु भएको छ। हामी घरमा बसेनौँ, हामी परमेश्वरको महिमा गर्न जान्छौँ भनेर आज परमेश्वरको आत्मा भएर जति पनि परमात्माको सन्तानहरू जन्म लिएर आज यस धरतीमा परमेश्वरले जुटाउनु भयो। परमेश्वरका प्यारा पवित्र सन्तानहरूमा परमात्माको भरिपूर्ण आशिष साथै सम्पूर्णमा धन्यवाद गर्दछु पिता। हजुरमा अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। आज हामीलाई चाहे आफन्तमा बिहा व्रतमा पनि होला, कति कति कार्यहरू होलान्, बिहा पार्टीहरू होलान्, तर हिजो रोइ रोइ त्यो कपडा खोजी खोजी रोएको, अन्धकारमा बसेको होइन, ऋणले चुर्लुङ्ग डुबेको, दुष्टले यो शरीरलाई शिरदेखि पाउसम्म हामीलाई अनगिन्ती रोग उब्जाएको होइन, घर परिवार तहस नहस भएको त्यस्तो अवस्थामा हामीलाई कुन दसैँ, कुन तिहार, कुन बिहा व्रतमा हामीले त्यति बेला त गर्न सकेका थिएनौँ, तर आज जीवन पाएका छौँ। त्यो दसैँ तिहार सबै चाडपर्व परमेश्वरले यो हामीलाई सातै दिन मेरो महिमा गरेर ममा उत्साहित हौ, तिम्रो लागि सधैँ चाड मैले दिएको छु भन्नुहुने र हामीलाई जीवन दिनुहुने यस्ता पितालाई एकदम शिरभन्दा माथि लगेर जोरदारले आनन्द गर्दछौँ। हामीले केवल के दिन सक्छौँ र? यो परमात्मा परमेश्वरले त हामीलाई अनगिन्ती आशिष दिनुभएको छ। हाम्रो पिता, हाम्रो बाबा, हाम्रो यो सम्पूर्ण भौतिक यो शरीरमा पनि विराजमान गर्ने स्वर्गका राजा, दयालु खानी, प्रेमताको धनी, यस्ता महान अनुग्रहकारी पिता हुनुहुन्छ। मेरो सन्तानलाई के कुराको खाँचो छ? सबै बुझ्नेवाला, चिन्नेवाला, जान्नेवाला हाम्रो पिता, आत्माहरूको पनि आत्मा, परम आत्मा परमेश्वर पिता हुनुहुन्छ होइन हजुर? त फेरि पनि यही धन्यवाद मात्र दिन सक्छौँ हामीले, अरू केही दिन सक्दैनौँ। पुरा एकदम सम्मान गर्ने, सही धन्यवाद दिने हाम्रो पितालाई हामीले अरू केही दिन सक्छौँ? पिताले त सबै दिनुहुन्छ। तिम्रो शरीर रोगले ग्रस्त भएको छ, दुष्ट आत्माले तिमीलाई मर्नु र बाँच्नु बनाएको छ, तर त्यो दुष्ट आत्मालाई म पैँतराको धुलो बनाउँछु र मेरो सत्तालाई म त्यो दुष्ट आत्माभन्दा ठुलो बनाउँछु भनेर आज हिरा बनाउनु भएको छ। तर दुष्टलाई के गर्नुभएको छ? नालीको किरा बनाउनु भएको छ होइन हजुर? परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा होइन। त्यो 6-7 वर्षसम्म त्यस्तै अवस्थामा बसेको भएर मात्रै हो होइन, तर अस्ति आउँदाको अवस्था र आज हामीले पुरा गवाई हामीले देखिसक्यौँ, पाइसक्यौँ होइन। परमेश्वरमा असम्भव केही छ त? केही छैन नि। परमेश्वरमा सबै कुरा सम्भव छ। अहिले त्यो टाउको पनि सिधा भइसकेको छ, शरीर पनि सिधा भइसकेको छ, किनभने उहाँलाई त्यो बाली लत त्यो 6 वर्ष 5 वर्ष 6 वर्षसम्म भएको भयो नि त, नभए त सिधा भइसक्नु भएको छ नि, आफै हिँड्न सक्ने भइसक्नु भएको छ। परमेश्वरमा असम्भव केही रहेछ त? सबै कुरा सम्भव बनाउनु भएको छ। प्रत्यक्ष गवाई अहिले पनि हामीले पाएका छौँ र सधैँ पाइरहेका छौँ होइन। अहिले म्याम हजुरहरूले गवाई दिनुभयो नि, घर परिवार सबै सिद्धिएको थियो, रितिएको थियो, भुटिएको थियो, कुलतमा थिए, सुरतमा ल्याउनु भयो। आज काम गरेर खाने योग्य बनाउनु भएको छ गंगाराम सर कला ब्याङ्कका छोराहरू। एक धापासीमा जुन मेरो कर्मथलो घरभन्दा त्यही घरमा पनि कोठा लिएर बस्नुभएको रहेछ, त्यही अगाडि पसल थियो। धापासी यही टोखामा जग्गा किनेर सबै कुरा व्यवस्था भइसकेको थियो। अब यो घर परिवारले सुख शान्ति आनन्द पाउने भयो भनेपछि छोराहरू पुरा कुलतमा जाँड रक्सी सबै कुरा साथी सङ्गतमा पुरा।
आएको थियो दुष्ट आत्माले। आज फेरि त्यही जग यही काम गरेर खाऊ भनेर हामी परमेश्वरको सन्तान सबैलाई लगेर आज त्यो सुन चाँदी पसल पनि उद्घाटन गरेर काम गर्ने योग्य बनाउनु भएको छ। गवाई कति ठुलो छ। कुमार सर हजुरले अहिले गवाई दिनुभयो नि, किन सुनेको छ अरे म्याम, खुसुक्क पर्नु भएको छ, के होला अब होइन? नानी 9-10 वर्षको भइसकेको छ होइन? अब चाहत भनेको त छोराकै थियो, छोरा भयो भने छोरी भयो भने ढुक्क रमाउनु होला, त्यो पनि भनेको थिएँ। अनि किन सुनेको छ अरे म्याम? छैन, केही पनि भएको छैन, कहाँको के त्यो दुष्ट आत्माले हजुरलाई कमजोर बनाउनु खोजे, केही पनि भएको छैन, ठिक भइसक्यो। परमेश्वरले बोल्नुभएको थियो त गवाई आज दिनुभयो होइन? सँगै सँगै कुन दिन कुन गवाई दिने, कुन दिन कुन गवाई दिने। मैले परमेश्वर चिने बाबाको कारण, आमाको कारण, आमाले ईश्वर चिन्नुभएको थिएँ, बाइकमा लिएर आउँथ्यो, त्यहाँ बाहिर ओह्रालेर फर्केर गएँ। अनि अर्को दिन फेरि मम्मीलाई लिएर आएँ, ऊ यहाँ गेटसम्म ल्याउने योग्य बनाउनु भयो। तेस्रो दिन त मलाई भित्रै ल्याउने योग्य बनाउनु भयो भनेर गवाई दिनुभएको छ होइन? त फसेको धनलाई हामी टाउको दुखाइरहन्छौँ। आज ढक्का सरले त्यो पनि उठिसक्यो भनेर परमेश्वरलाई सुम्पिनु भएको थियो। 11 वर्ष पछाडि हराइसकेको नाम पनि थाहा छैन बिचरा, खै के नाम भनेर फ्रेन्ड रिक्वेस्ट आयो, अनि को रहेछ भनेर नचिनेको अवस्थामा जब फेसबुकबाट एक्सेप्ट गर्नुभयो, क्युआर कोड माग्नुभयो, त परमेश्वरले जहाँ योजना छ त्यसै ब्याङ्कद्वारा आज यसै समयमा उहाँको नाममा जुन गइसकेको छिरिसकेको धन वापस ल्याउने हाम्रो पिता कम हुनुहुन्न नि होइन? आशै थिएन, माया मागिसक्नु भएको थियो होइन? एउटा कारखाना जुन सरले चलाइरहनु भएको त्यो बन्द भएको अवस्था थियो। जब परमेश्वरमा आउनुभयो, उत्साहित हुनुभयो, बेला बेलामा सामान छुटाउँदै चल्छ, राम्रो हुन्छ, उत्साहित वचन खाइरहनु भयो, परमेश्वरमा मागिरहनु भयो। आज त्यो काम कताबाट सम्हाल्ने, कताबाट कारखाना अरू बढाउने, कताबाट मानिसहरू सबै कामदारहरू म्यानेज गर्ने, आज सरलाई परमेश्वरले यताबाट पनि आशिष, उता पनि आशिष, सबैतिरबाट आशिष दिनुभएको छ होइन? त हामीलाई पनि त्यसै गरेर यी गवाईहरूलाई चाहिँ एकदम हामीले हाम्रो जीवनमा पुरा आशिष मिलिसक्यो भनेर हामीले विश्वास गरौँ होइन? हिजो त्यो घर परिवारमा बस्न नसक्ने अवस्थामा थियो। दुष्ट आत्माले, दुष्ट आत्मा त जोसँग पनि हुँदो रहेछ नि। यो मेरो बाउ, यो आमा, यो सासू ससुरा, यो श्रीमान श्रीमती भन्दैन हजुर, चिन्न सकिँदैन कसमा कस्तो आत्मा छ भनेर। आफ्नो बुवा आमा पनि नराम्रो होइन, दाजुभाइ दिदीबहिनी सासू ससुरा श्रीमान श्रीमती कोही नराम्रो होइन, तर त्यो शैतानी आत्मा प्रवेश गराएर राख्ने त्यो भूत आत्मा तन्त्र मन्त्रद्वारा त्यो घर बनाएर राख्नु त्यो शैतान आत्मा नराम्रो होइन। तर जब परमेश्वरको राज्यमा आउनुहुन्छ, येशू मसीह गुरुले परमेश्वरले जस्तोलाई पनि ल्याउनुहुन्छ, ल्याउनुहुन्छ। येशू मसीह गुरु परमात्माको आत्मा भई जन्म लिनुभएको, उहाँले व्यभिचार गर्ने स्त्रीहरूसँग पनि सङ्गत गर्नुभयो। उहाँले डाकासँग पनि, जकरिया भन्ने डाकासँग पनि सङ्गत गर्नुभयो होइन? उहाँले पागल डिप्रेसन भएका अनि समुद्रमा माछा जाल हाल्ने जाल हाल्नेहरूसँग पनि सङ्गत गर्नुभयो। तर माछा मार्नलाई समुद्रमा बस्नु भएन, तिमीहरू मेरो पछि लाग। उहाँले आफ्नो चेला बनाउनु भयो, आफू जस्तो बनाउनु भयो होइन? डाकालाई उसको मन फिराउन गर्नलाई उसलाई त्यही अनुसारको उहाँले वचन दिनुभयो, भोजन दिनुभयो। डाका पनि आफू जस्तो बनाउनु भयो। कर उठाउने करदाता लोभी मानिसलाई पनि आफू जस्तो बनाउनु भयो। त हामीले पनि जसको सङ्गत गरे पनि आज हामी परमेश्वरका सन्तान भएका छौँ। आफू जस्तो सबैलाई बनाऊ, अरू जस्तो सांसारिक जस्तो नराम्रो बानी व्यवहार जस्तो प्रार्थना गर्नुपर्छ। कुनै दोस्रा मानिस कोही पनि नराम्रो होइन, त्यो आत्मामा बसेर काम गर्ने शैतानिक आत्मा, भूत आत्मा, त्यो नराम्रो हो। त्यसलाई परमेश्वरका वचनद्वारा हामीले भगाउनुपर्छ, धुलो पिठो पार्नुपर्छ, होइन? पैतालाको धुलो बनाउनुपर्छ। नालीको किरा नालीमै जान्छ त मौरी भमरा फुलमा जान्छ। हामी झिँगाको सङ्गत होइन, मौरीको सङ्गत गर्ने योग्य परमेश्वरले बनाउनु भएको छ। परमात्मालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा, होइन? आएका गवाही वचन शिक्षालाई होलामा होइन, बातचितमा होइन, बालबच्चाको ध्यानमा होइन, अनुशासित बनाएर राखौँ। आफूले गर्दा अरूलाई डिस्टर्ब नहोस्। 3 घन्टाको समय हामी वचन परमेश्वरका खान र जीवन पाउन आएका छौँ। उत्साहित भएर वचनमा आत्मा दिउँ, यी वचनलाई आत्मामा रोपौँ र हामीलाई पाइसक्यौँ भन्ने गवाही हामीले यो स्टेजमा आएर परमेश्वरका सत्य सत्य गवाही दिने योग्य परमेश्वरले बनाइसक्नुभयो। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। र परमेश्वरले मेरो मुखलाई इस्तेमाल गरेर शास्त्रबाट पनि वचन दिँदै हुनुहुन्छ।